दर्शकवृन्द नमस्कार, एनटिभी हटलाइनमा स्वागत छ। म रोशनी कठित। दर्शकवृन्द, एनटिभी हटलाइनको आजको एपिसोडमा हामीसँग तीनवटा विषय प्राथमिकतामा परेका छन्। एउटा विषय रहेको छ मोरङको सुन्दर हरैचा नगरपालिकामा आधुनिक सार्वजनिक शौचालय निर्माण गरिएको छ, जहाँ सार्वजनिक शौचालय सहित पुस्तकालय र कफी सपको समेत व्यवस्था रहेको छ भने व्यापारिक कम्प्लेक्सका रूपमा पनि सार्वजनिक शौचालयलाई प्रयोग गर्न सकिने व्यवस्था रहेको छ। यो विषय हामीसँग छ। त्यसै गरी अर्को विषय रहेको छ धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका सल्यानटारमा एक महिना लामो महामहोत्सव सञ्चालन हुँदैछ। यो एक महिनासम्म चल्ने महामहोत्सव के हो, यो विषयमा पनि हामी चर्चा गर्दैछौँ। त्यसै गरी अर्को विषय छ काठमाडौँ उपत्यकामा ट्राफिक प्रहरी कार्यालय र वातावरण विभागले यति बेला सार्वजनिक सवारी साधन सँगसँगै निजी सवारी साधनहरूको प्रदूषण निरीक्षण र प्रदूषण मापन गरिरहेको छ। विभिन्न स्थानमा गरिने यो प्रदूषण मापन कहिलेसम्म गरिन्छ, यो प्रदूषण मापन किन र के का लागि, यो विषयमा पनि हामी चर्चा गर्दैछौँ। पहिलो विषय रहेको छ मोरङ जिल्लाको सुन्दर हरैचा नगरपालिकामा यति बेला आधुनिक किसिमका सार्वजनिक शौचालयहरू देखिन थालेका छन्। विशेष गरी दुईवटा सार्वजनिक शौचालयहरू आधुनिक पद्धतिमा सञ्चालन हुन थालेका छन्। यो शौचालय सामान्यतया हामीले सार्वजनिक शौचालय भन्दै गर्दा फोहोर र प्रदूषणलाई सम्झने गर्छौँ, तर अत्यन्तै सफा र अपाङ्गता मैत्री समेत रहेको यो सार्वजनिक शौचालय नयाँ कन्सेप्टमा प्रयोग हुन थालेको छ। यो विषयमा थप कुराकानी गर्नका लागि हामीसँग मोरङको सुन्दर हरैचा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश राज कार्की प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। कार्कीज्यू, तपाईँलाई स्वागत छ एनटिभी हटलाइनमा।
धन्यवाद।
तपाईँहरूको नगरपालिकामा अहिले आधुनिक सार्वजनिक शौचालय निर्माण हुँदैछन् र दुईवटा सार्वजनिक शौचालय प्रयोगमा पनि आइसकेका छन्। यो सार्वजनिक शौचालय अरू सामान्य हामीले सुन्दै आएको सार्वजनिक शौचालय भन्दा फरक र आधुनिक शैलीको रहेको छ। थप जानकारी गराइदिनुहोस्, तपाईँहरूको यो सार्वजनिक शौचालय कस्तो परिकल्पना अनुसार निर्माण गरिएको हो?
धन्यवाद। यो 2074-75 आर्थिक वर्ष 74-75मा यसको कन्सेप्ट प्रारम्भ भएको, अवधारणा प्रारम्भ भएको। यो चाहिँ सुन्दर हरैचा नगरपालिका उद्योग वाणिज्य सङ्घ चाहिँ सुन्दर हरैचा उद्योग वाणिज्य सङ्घ र त्यहाँको स्थानीय उद्यमीहरू, व्यवसायीहरू, आम सरोकार नागरिक र त्यसको अध्यक्ष लगायतको टिमले यो कन्सेप्ट सुरु गर्यो र कन्सेप्टमा के गरियो भने सुन्दरहैचा नगरपालिका विकास नगरपालिका विभेदन बनेको र पूर्व पश्चिम नगरपालिका कृषि यो जोडिएको र यो भइरहेको छ। भोलिका दिनमा सार्वजनिक शौचालय अभाव हुनसक्छ, त्यस कारण त्यसमा चाहिँ कसरी म्यानेजमेन्ट गर्ने यो सातवटा चाहिँ परम्परागत सेल्फ सस्टेन।
म एकैछिन कार्कीज्यू सर, तपाईँलाई म केही समय रोक्छु। तपाईँको आवाज सायद नेटवर्कको डिस्कनेक्ट भएका कारणले हुनसक्छ अथवा नेटवर्कको राम्रोसँग सुविधा नभएका कारणले हामीले राम्रोसँग सुन्न सकेका छैनौँ। हामी तपाईँलाई पुनः आगामी कार्यक्रममा जोड्ने नै छौँ र अहिलेका लागि भने यो विषयलाई हामी टुङ्ग्याउँछौँ। मोरङको सुन्दर हरैचा नगरपालिकामा यति बेला दुईवटा सार्वजनिक शौचालयहरू प्रयोगमा आएका छन्। यी शौचालयहरू आधुनिक पद्धतिका छन् र यी सार्वजनिक शौचालयहरूमा चाहिँ शौचालय भनेर निर्माण गरिएका एउटा भवनमा यति बेला कफी सप, पुस्तकालय र अन्य व्यापारिक कम्प्लेक्सहरू पनि रहेका छन्। विशेष गरी शौचालयको जनमानसमा रहेको एउटा छापलाई परिवर्तन गर्नका लागि भनेर अहिले नगरपालिकाले विभिन्न निजी क्षेत्रसँगको सहकार्यमा यति बेला विभिन्न स्थानमा सार्वजनिक शौचालयहरू निर्माण गर्दैछ र जुन सार्वजनिक शौचालयमा इन्टरनेटको सुविधा पनि रहनेछ र कफी सपको पनि व्यवस्था रहनेछ भने त्यहाँ स्नान गर्न समेत मिल्ने अथवा सफा र चिटिक्क परेका सार्वजनिक शौचालयहरू नयाँ प्रयोग र नयाँ परिकल्पना अनुसार निर्माण गरिएको छ। यो पछि हामी काठमाडौँ उपत्यकामा हिजोबाट सवारी साधनहरू प्रदूषण मापन सुरु गरिएको छ। यो विषयलाई उठान गर्दैछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाफदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय, वातावरण विभाग र अन्य केही निकायहरूको सहकार्यमा यति बेला काठमाडौँ उपत्यकामा सञ्चालन हुने गरेका सवारी साधनहरू, विशेष गरी सार्वजनिक सवारी सँगसँगै केही सवारी साधनहरूको प्रदूषण मापन सुरु गरिएको छ। यो अभियानका रूपमा अहिले सुरु भएको हो र हिजो मात्रै काठमाडौँका केही सवारी साधनहरूको प्रदूषण मापन गरिएको छ। यो अभियान के हो, यो कहिलेसम्म हुनेछ र यो अभियानको उद्देश्य के हो, यो विषयमा थप जानकारी गराउनका लागि यति बेला हामीसँग काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता नरेश राज सुवेदी प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। सुवेदीज्यू, तपाईँलाई स्वागत छ एनटिभी हटलाइनमा।
हस्, धन्यवाद, नमस्कार।
हिजोबाट तपाईँहरूको कार्यालय र वातावरण विभाग लगायतका केही निकायको समन्वयमा सवारी साधनहरूको प्रदूषण स्तर मापनको अभियान सुरु भएको छ। यो विषयमा थप प्रश्न पारिदिनुहोस् न।
अब अहिले काठमाडौँ उपत्यकाको चाहिँ सवारी साधनहरूलाई चाहिँ अलिकति वातावरण मैत्री बनाउनको लागि हामीले चाहिँ वातावरण प्रदूषण चेक जाँच अभियान सुरु गरेका छौँ। यो चाहिँ हिजो मात्र नभएर हामीले विगत 3 महिनादेखि नै नियमित रूपमा यसलाई सुरु गर्दै आइरहेका छौँ र यो चाहिँ विशेष गरी अब हामीले वातावरण व्यवस्था विभाग, त्यस्तै गरी ट्राफिक प्रहरी र महानगरपालिकासँग समन्वय गरेर चाहिँ विभिन्न स्थानहरूमा चाहिँ रेगुलर चेक गर्ने व्यवस्था मिलाइरहेका छौँ।
भनेपछि तपाईँहरूले यो नियमित गर्ने प्रक्रिया अन्तर्गत नै यति बेला जारी छ होइन प्रदूषण मापन स्तर? जस्तो प्रदूषण स्तर मापन गरिसके पछाडि चाहिँ प्रदूषण स्तर मापनको मापदण्डहरू के के छन् अनि मापन भइसके पछाडि चाहिँ सवारी साधनहरूको पास फेलको प्रक्रिया कसरी निर्धारण गरिनेछ?
अब सवारी तथा यातायात व्यवस्था ऐन 2049मा पनि कुनै पनि सवारी साधन चलाउनुभन्दा अगाडि त्यसको चाहिँ जाँच पास गर्नुपर्ने स्पष्ट व्यवस्था गरिएको छ र त्यो सम्पूर्ण प्रक्रियाहरू पुरा गरिसके पछाडि जाँच पास सम्पन्न भइसके पछाडि चाहिँ सम्बन्धित निकायले चाहिँ उहाँहरूलाई प्रमाणपत्र पनि दिने व्यवस्था गरिएको छ र त्यो प्रमाणपत्र पाइसकेपछि मात्र त्यो सवारी साधन चाहिँ सडकमा गुडाउन योग्य हुनेछ भनेर यातायात व्यवस्था ऐनमा स्पष्ट उल्लेख गरेको छ। त्यही अनुसार नै हामीले चाहिँ त्यसमा कति अब जाँचपास फेल भएका सवारी साधनहरू जसले चाहिँ अब अनावश्यक रूपमा चाहिँ धेरै धुवाँ फाल्दै हिँडिरहेको छ, त्यस्ता सवारी साधनहरूलाई चाहिँ हामीले नियन्त्रणमा लिएर वातावरण व्यवस्था विभागकै विज्ञ टोलीद्वारा चाहिँ हामीले परीक्षण गर्छौँ र जो चाहिँ जाँच पास फेल हुनुभएको छ उहाँहरूलाई चाहिँ थप कारबाहीको लागि पनि पठाइन्छ र पुनः उहाँहरूले चाहिँ फेरि परीक्षण गरेर चाहिँ त्यसलाई चाहिँ जाँच पास भइसकेपछि मात्र चलाउन योग्य हुन्छ। र विशेष गरी अहिले हामीले चाहिँ यो सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि र काठमाडौँ उपत्यकाको चाहिँ ट्राफिक व्यवस्थापनलाई सहज बनाउन र वातावरण मैत्री बनाउनको लागि चाहिँ यो कार्यक्रमलाई चाहिँ निरन्तर रूपमा अभियानको रूपमा सुरु गरेका हौँ।
हो, जस्तो नि सार्वजनिक सवारी साधनहरूले 6-6 महिनामा प्रदूषण स्तर मापन गर्न पर्ने हुन्छ ठुला सार्वजनिक सवारी साधनहरूले र अन्य सानाले 1 वर्षमा प्रदूषण मापन गर्न पर्ने हुन्छ होइन। तपाईँहरूले सुरु गर्नुभएको अभियानमा हिजो पनि तपाईँहरूले केही ठाउँमा सवारी साधनहरूको प्रदूषण मापन गर्नुभयो। कस्तो पाइएको छ? सवारी चालक सवारी धनीहरूले प्रदूषण मापनको स्तर माप गरेको छ कि छैन अथवा उनीहरूले यो नियमलाई कतिको कार्यान्वयन गरेको पाउनु भएको छ?
अब हामीले चेक जाँचको क्रममा चाहिँ जस्तो विगत अब भनौँ न 3 महिनाको डाटाहरूलाई पनि हेऱ्यौँ भने हामीले फागुन महिनामा 405वटा सवारी साधनलाई हामीले कारबाहीको दायरामा ल्याएका थियौँ भने चैतमा चाहिँ 447वटा सवारी साधनलाई कारबाहीको दायरामा ल्याएका छौँ र वैशाखमा अहिलेसम्म आइपुग्दा पनि हामीले 262वटा सवारी साधन चाहिँ यो प्रदूषण चेक जाँचमा चाहिँ कारबाहीमा परिसकेको स्थिति छ। यसले हेर्दाखेरि पनि अब कति सवारी साधनले चाहिँ नियम पालना गरेका पनि छन्, कति सवारी साधन जो चाहिँ जाँच पास फेल भइरहँदा पनि सडकमा चाहिँ गुडिरहेको अवस्था छ। यसमा चाहिँ अझ निरन्तर निगरानी गर्नुपर्ने, अनुगमन गर्नुपर्ने र कानुन बमोजिम चाहिँ एउटा कारबाहीको दायरामा ल्याउनु पर्ने, कारबाही पनि गर्नुपर्ने अवस्था चाहिँ देखिएको छ।
जस्तो सवारी साधनमा फेल भएका, प्रदूषण मापनमा फेल भएकाहरूले चाहिँ आफ्नो सवारी साधनहरूको प्रदूषण मापन कसरी सही बनाउने अथवा त्यसका लागि के गर्नुपर्छ उनीहरूले?
अब कुनै पनि सवारी साधन चाहिँ एकचोटि अब परीक्षण गर्दा फेल भएको छ भने त्यसलाई चाहिँ वातावरण ऐन अनुसारै उसलाई चाहिँ अब थप समय पनि दिइन्छ, 15 दिनको थप समय पनि दिइन्छ। त्यो अवधिमा चाहिँ उहाँहरूले फेरि परीक्षण गरेर पास गर्नुपर्छ। त्यसमा अब मर्मत गर्नुपर्ने, बनाउनु पर्ने सबै कुरा गरेर चाहिँ फेरि परीक्षण गर्नुपर्छ। परीक्षण गरेपछि अनि पुनः जाँच पास गरेर पास भएपछि मात्र उहाँ चलाउनुको लागि चाहिँ योग्य बन्छ।
अहिलेसम्म कहाँ कहाँ मापन गरिँदैछ, अब कहाँ कहाँ गरिन्छ प्रदूषण मापन?
र विशेष गरी अब हामीले चाहिँ जस्तो अब बस पार्कको एरियामा, कहिले अब बानेश्वर, गौशाला, चाबहिल, त्यस्तै गरी अब कलङ्की, बौद्ध एरियामा, जस्तो कोटेश्वर एरियामा, त्यस्तै गरी साडो बाटो, त्यस्तो विभिन्न ठाउँमा चाहिँ हामीले चाहिँ परीक्षण गर्ने गरेका छौँ। एक ठाउँमा मात्र हाम्रो परीक्षण केन्द्रित छैन र हामीले विभिन्न ठाउँमा चाहिँ अनुगमन गरेर हामीले चाहिँ स्थान पहिचान गरेर चाहिँ गर्ने गरेका छौँ। र विशेष गरी काठमाडौँ उपत्यकाका चाहिँ धेरै ठाउँहरूमा हामीले छड्के चेकको क्रममा चाहिँ हामीले यो काम सुरु गरेका छौँ।
हो, प्रदूषण स्तरको पनि त्यसको पनि स्तरीकरण गरिएको छ होइन? उनीहरूको प्रदूषणको स्तर हेरेर फरक फरक तरिकाले स्टिकरहरू दिने गरिएको छ। अब कस्तो कस्तो अवस्थाका सवारी साधनहरूलाई कस्तो कस्तो स्टिकर प्रयोग गरिने हो अथवा दिइने हो?
त्यसमा चाहिँ जसले चाहिँ अब प्रदूषण पास हुनुभएको छ उहाँहरूलाई चाहिँ अब परीक्षण पश्चात चाहिँ स्टिकर दिइन्छ, ग्रिन स्टिकर उहाँहरूले पाउनुहुन्छ। त्यो स्टिकर चाहिँ उहाँहरूको साथमा हुनुपर्छ, सवारी साधनमा देखिने गरी टाँसेको हुनुपर्छ।
हजुर, जस्तो यदि चाहिँ सार्वजनिक सवारी साधन अथवा सडकमा गुड्ने सवारी साधनहरूमा स्टिकर टाँसिएको छैन भने हामीले के बुझ्ने, ती सवारी साधनहरू प्रदूषण उत्पादन गर्ने सवारी साधन हुन् भन्न सकिन्छ?
अब त्यस्तो स्थिति छ भने हामीले त्यो शङ्कास्पद रूपमा लिन सक्छौँ, हामीले फेरि त्यसलाई चाहिँ परीक्षणको दायरामा ल्याउँछौँ र अब यदि परीक्षण फेल भएको छ भने त्यसलाई हामीले कारवाही पनि गरेका छौँ। र विशेष गरी त्यस्ता सवारी साधनलाई चाहिँ ट्राफिक प्रहरीले यातायात भनौँ न यो हाम्रो यातायात व्यवस्था ऐन 2049 को दफा 164 मा दिएको अधिकारमा प्रयोग गरेर चाहिँ एउटा सवारी साधन चाहिँ सही हालत सही अवस्थामा चाहिँ नरहेको र सही अवस्थामा नरहेको सवारी साधनलाई चाहिँ चलाइएको कसुरमा चाहिँ ट्राफिक प्रहरीले कारवाही गर्ने गरेको छ।
यो सवारी साधनहरूमा नि कुन कुन मापदण्डलाई आधारित बनाएर तपाईँहरूले अहिले चेकिङ गर्दै हुनुहुन्छ? हुनुहोस् त, तपाईँहरूसँग विज्ञ टोली हुनुहुन्छ वातावरण विभागतर्फबाट होइन? जस्तो धुवाँ फाल्ने सवारी साधनहरूलाई चाहिँ प्रदूषण उत्पादन गर्ने सवारी साधन भन्ने कि अथवा यसको के के हुन्छ मापदण्ड?
अब विशेष गरी अब हामीले चाहिँ अब धुवाँ अलि धेरै फाल्नेलाई नै हामीले लिन्छौँ र अब यसमा त अब विज्ञहरूले पनि हेर्ने कुराहरू हुन्छ, त्यो प्रविधिले पनि चेक जाँच गर्छ र अब त्यसमा चाहिँ अब हामी पनि त्यसको एक्सपर्ट नभएको कारणले गर्दा हामीले पनि यातायात वातावरण क्षेत्रका विज्ञहरूकै सहयोग लिन्छौँ। त्यो भावनाले यो कुरा चाहिँ अझ बढी विज्ञहरूले नै हामीलाई पनि क्लियरिफाई गर्नुहुन्छ र उहाँहरूकै सुझाव अनुसार चाहिँ हामीले चाहिँ कार्यान्वयन गर्छौँ।
हुन्छ प्रवक्ताज्यू, तपाईँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता नरेश राज सुवेदी। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय, वातावरण विभाग, काठमाडौँ महानगर लगायतका निकायहरूको सहकार्यमा यति बेला काठमाडौँका विभिन्न स्थानहरूमा छड्के जाँच गरिँदैछ सवारी साधनहरूको। विशेष गरी काठमाडौँ सहरलाई प्रदूषण मुक्त बनाउन, दुर्घटना न्यूनीकरण गर्न र सवारी चालकहरूलाई अनुशासित बनाउनका लागि यो अभियान सुरु गरिएको हामीले जानकारी प्राप्त गरेका छौँ। यो पछि हामी धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका सल्यानटारमा एक महिना लामो महामहोत्सव सञ्चालन हुँदैछ। यो महामहोत्सवका बारेमा छलफल गर्दैछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका सल्यानटारमा एक महिना लामो महामहोत्सव सञ्चालन हुँदैछ। यो महामहोत्सवको विषयमा थप जानकारी गराउनका लागि यति बेला हामीसँग धादिङको त्रिपुरा सुन्दरी गाउँपालिकाका सूचना अधिकारी सुरेश रिजाल प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। रिजालज्यू, तपाईँलाई स्वागत छ एनटिभी हटलाइनमा।
धन्यवाद म्याडम।
अहिले तपाईँहरूको नगरपालिका स्थित सल्यानटारमा एक महिना लामो महामहोत्सव सञ्चालन हुने भनिएको छ र यसको तयारीमा सरोकारवालाहरू जुटिसक्नु भएको छ। नगरपालिका पनि एक किसिमको तयारीमा छ। यो महामहोत्सव के हो, यो के का लागि कस्तो महोत्सव हो, थप जानकारी गराइदिनुहोस् न।
धन्यवाद। भगवान नृसिंहदेवको 12 पीठमध्ये नेपालमा एउटा पीठ रहेको छ र सो पीठ चाहिँ त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 1 को बुढी गण्डकी र नेत्रावती नदीको सङ्गम स्थलमा चाहिँ श्री नृसिंहदेव भगवान रहेको किंवदन्ती रहेको छ र सो को लागि चाहिँ स्कन्द र वराह पुराणमा समेत यस धामलाई भगवानको उत्पत्तिको भएको मानिन्छ।
हो।
र यो महामहोत्सवमा, यो ऐतिहासिक नृसिंहधाम पुरुषोत्तम महामहोत्सवमा चाहिँ लगभग 15 लाख मानिस भक्तजनहरू आउने हामीले चाहिँ अनुमान गरेका छौँ। र मूल आयोजक समितिले चाहिँ मूल आयोजक समिति 51 सदस्यीय मूल आयोजक समिति रहेको छ, जसमा चाहिँ 13वटा उपसमितिहरू गठन गरिएका छौँ। महामहोत्सवलाई चाहिँ भव्य शान्ति सुव्यवस्था कायम गर्दै खानेपानी, वासस्थान व्यवस्थापन, सडकको पहुँच, सञ्चार, ट्राफिक व्यवस्थापनमा को लागि चाहिँ मिहिन ढङ्गले अध्ययन गर्दै यसलाई चाहिँ सुव्यवस्थित गर्ने को लागि गाउँपालिका र मूल आयोजक समिति बीच सहकार्य गर्दै यसलाई अगाडि बढाइरहेका छौँ। र यो हामीले यही वैशाख 16 गते दुईटा जिल्लाको चाहिँ जनप्रतिनिधिज्यूहरू र सुरक्षा निकायका प्रमुखहरू, जिल्ला प्रशासनका जिल्ला प्रमुख जिल्ला अधिकारीज्यूहरूको समन्वयात्मक बैठक आयोजना गरेका थियौँ र सो मेलालाई भव्य, सभ्य र शान्ति सुव्यवस्था कायम गर्दै यसलाई चाहिँ बढी प्रचारात्मक रूपमा कसरी लान सकिन्छ भन्ने ढङ्गले समन्वयात्मक बैठक बसेको थियो म्याडम।
त्यसो 15 लाख भक्तजनहरू, दर्शनार्थीहरू भित्र्याउने अपेक्षा यो महामहोत्सव आयोजक समितिको छ होइन? अब 15 लाख भक्तजनहरू नेपालबाट मात्रै आउनुहुन्छ कि यहाँका लागि विदेशबाट पनि भक्तजनहरू आउन सक्ने सम्भावना छ?
यो विदेश तथा स्वदेशको लाई समेत हामीले आकलन गरेर चाहिँ त्यो डेटा हामीले भनेका हौँ। अब विदेशबाट पनि तीर्थालु भक्तजनहरू आउने हामीले अनुमान गरेका छौँ र उहाँहरू आउनुहुन्छ।
हो। अब विशेष गरी भारतीय पर्यटकहरू चाहिँ नेपालमा धेरै धार्मिक पर्यटकहरू छन् भनिन्छ होइन? 15 लाख पर्यटक भित्राउनको लागि त त्यहाँ पूर्वाधारको तयारी, खान बस्न लगायतका तयारी, वासस्थानको तयारी पनि चुस्त दुरुस्त हुनुपर्ने हुन्छ होइन? त्यसको तयारी चाहिँ आयोजकले कसरी गरिरहेको छ? तपाईँको नगरपालिकाले यसको लागि कसरी समन्वय गरिरहेको छ?
मैले अघि नै यहाँहरूलाई निवेदन गरिसकेँ, 51 सदस्यीय मूल आयोजक समिति रहेको छ र सो अन्तर्गत चाहिँ 13वटा उपसमितिहरू गठन गरिएको छ र 13वटा उपसमितिमा वासस्थान र खानाको लागि छुट्टै एउटा समिति छ।
हो। ए।
त्यसमा चाहिँ हामीले प्रत्येक दिन 1000 तीर्थालुहरू चाहिँ हाम्रो यहाँ बस्नुहुन्छ भन्ने ढङ्गले हामीले सोही अनुसारको लजिस्टिक व्यवस्थापन गरेका छौँ र ती 5000देखि 6000सम्मलाई चाहिँ खाना भोजनको लागि पनि हामीले व्यवस्थापन गरेका छौँ। त्यति चाहिँ हामीले अनुमान गरेर हाम्रो तयारी सोही अनुसार रहेको पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
हो। अब यो एक महिनासम्म चल्ने महामहोत्सवमा नि के के हुन्छ, यसको विशेषता चाहिँ के के हो?
यो प्रत्येक 3 वर्षमा पुरुषोत्तम महिनामा सञ्चालन हुने यो मेला हो र यसपालि चाहिँ अरू महोत्सवभन्दा यो फरक कुन मानेमा विशेष छ भने यसमा चाहिँ गोत्र अनुसारको कुण्ड बनाई हवन गरिने र विभिन्न 108 तीर्थस्थलको यज्ञको पूर्ण आहुति पनि गरिने भएको हुनाले अरू महोत्सवभन्दा यो बढी विशेष रहेको पनि यहाँहरू सबैलाई म निवेदन गर्न चाहन्छु।
अब तपाईँहरूको नगरपालिकाको सल्यानटारमा यो महामहोत्सव हुँदैछ होइन? नगरपालिकाका लागि पनि यो ठुलो अवसर हो र 15 लाख पर्यटक भित्र्याउने अपेक्षा पनि तपाईँहरूको छ। धार्मिक पर्यटकीय क्षेत्रका रूपमा विकास गर्नका लागि टेवा पनि पुग्नेछ। यो महोत्सवले नगरपालिकालाई पक्कै पनि फाइदा पुग्नेछ। नगरपालिकाले चाहिँ यो महोत्सवमा कति लगानी गरेको छ अथवा यो महोत्सवमा हुने खर्चहरू व्यवस्थापनका लागि नगरपालिकाले कसरी काम गरेको छ?
यो चाहिँ हामीले यो गाउँपालिकालाई पर्यटनको सर्किट रूपमा, पर्यटनको हबको रूपमा विस्तार गरेका छौँ। यहाँलाई म निवेदन गर्न चाहन्छु, यो त्रिपुरा सुन्दरी
त्रिपुरा सुन्दरी गाउँपालिका।
गाउँपालिका आफै धार्मिक नामले चाहिँ गठन भएको गाउँपालिका हो र यो गाउँपालिकामा नृसिंह धामदेखि फटिखम्बा र त्रिपुरा सुन्दरी माई मन्दिर हुँदै जाने चाहिँ पर्यटन सर्किटको पनि हामीले व्यवस्थापन गर्न खोजिरहेका छौँ र सोही अनुसारको प्लानिङ पनि गरिसकेका छौँ।
हो।
र चाहिँ नृसिंहधाम पवित्र क्षेत्रमा चाहिँ हामीले त्यहाँ चाहिँ गाउँपालिकाको तर्फबाट भौतिक पूर्वाधारहरू निर्माणमा पर्याप्त रूपमा बजेट विनियोजन गरेका छौँ। त्यहाँ चाहिँ तीर्थालु भक्तजनहरू आएर बस्ने गेस्ट हाउसको निर्माण गर्न पनि गाउँपालिकाले बजेट विनियोजन गरेको सकेको छ र सोही अनुसार चाहिँ बजेट कार्यान्वयन पनि भइसकेको छ। र अरू चाहिँ शान्ति सुव्यवस्थाको कुरामा चाहिँ हामीले जिल्ला स्थित जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी, त्यसपछि सशस्त्र प्रहरीहरूसँगको कोर्डिनेसन गरेर उहाँहरूले पनि यो यसमा श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू आफै अगाडि आएर इनिसिएसन लिनुभएको छ। यो विशेष महत्त्व भएको कारणले गर्दाखेरि जिल्लाका सबै चाहिँ तत्त निकायहरूमा चाहिँ हामीले जस्तै विद्युतको त्यहाँ चुनौती हुनसक्छ, विद्युत हामीले सुव्यवस्थित बनाउन गइरहेका छौँ। मोबाइल नेटवर्कको चाहिँ आवश्यकता पर्छ, त्यहाँ मोबाइल नेटवर्कमा को लागि हामीले नेपाल टेलिकमसम्म चाहिँ मोबाइल भेहिकल नै त्यहाँ हामीले माग गरेका छौँ। र अरू चाहिँ सञ्चारका कुराहरू भयो, अरू ट्राफिक व्यवस्थापन मुख्य चुनौती रहेको छ। ट्राफिक व्यवस्थापनलाई पनि हामीले जिल्ला ट्राफिक कार्यालयसँग पनि कोर्डिनेसन गरेर यसलाई सुव्यवस्थित कसरी बनाउने भन्ने कुरामा मूल आयोजक समिति र गाउँपालिका स्वयं यसमा अहोरात्र खटिरहेको छ। र चाहिँ यस महामहोत्सव विगतको महोत्सवभन्दा पनि बढी विशेष हुने भएको कारणले गर्दाखेरि सम्पूर्ण तीर्थालु भक्तजनहरूलाई यस महोत्सवमा आइदिनु हुन हामी हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ।
हुन्छ, तपाईँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, हुनुहुन्थ्यो त्रिपुरा सुन्दरी गाउँपालिका धादिङका सूचना अधिकारी सुरेश रिजाल। जेठ महिनाबाट धादिङको त्रिपुरा सुन्दरी स्थित सल्यानटारमा एक महिना लामो नृसिंहधाम पुरुषोत्तम महामहोत्सव सञ्चालन हुनेछ र जहाँ 15 लाख पर्यटक भित्र्याउने आयोजक समितिको लक्ष्य रहेको छ। यो विषयमा हामीले चर्चा गर्यौँ र विशेष गरी यो महोत्सवमा 108 तीर्थयज्ञको समापन, स्नान तथा यज्ञ विशेष कथाहरू वाचन हुनेछन् र 108 तीर्थस्थलबाट सङ्कलन गरिएको पवित्र प्रसादलाई जललाई प्रसादीका रूपमा पनि वितरण गरिने पनि आयोजकको लक्ष्य रहेको छ। दर्शकवृन्द, कुनै पनि विषयमा तपाईँले हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला अथवा कुनै पनि विषय सुझाव गर्न चाहनुहुन्छ भने पनि, कुनै विषय उठानका लागि सुझाव दिन चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्नुहोस्। हामीलाई तपाईँले सम्पर्क गर्ने सम्पर्क माध्यमहरू यस प्रकार छन्।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजका लागि एनटिभी हटलाइनको समय सकिएको छ। हामी भोलि फेरि नयाँ विषयवस्तुका साथमा एनटिभी हटलाइन लिएर आउनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।